हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। हाँसो हजुरहरूलाई स्वागत छ मेरो फेरि अर्को नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। रुगाले चाहिँ अलि छोडेको छैन, त्यही भएर चाहिँ हो मेरो यस्तो नाके बोली आएको चाहिँ। आज चाहिँ म छतमा आएको थियो, त्यही भएर यहाँ लुगा सुकाउनलाई सो त्यही भएर मैले यसो भिडियो बनाऊ भनेर बनाइहालेँ साथीहरू। मैले चाहिँ आज खानाहरू सबै पाकिसक्यो, रुमहरू सबै सफा गरिसक्यो साथीहरू। मेरो छोरीलाई पनि मैले सुताएर आइसक्यो। अनि सो त्यही भएर आजको दिनको सुरुवात चाहिँ यसरी हुँदैछ मेरो साथीहरू। घाम चाहिँ राम्रोसँग लागेको छ। भर्खर मैले चाहिँ मुख र ब्रस गरेर ब्रस धोएर आएँ, ब्रस र मुख धोएर आएँ साथीहरू। चाँडो मुखै धुँदैन कि म चाहिँ, अनि सो त्यही भएर हाम्रो तराईतिर गर्मी बढ्दैछ साथीहरू, त्यही भएर म चाहिँ तल जान्छु। मेरो छोरी फेरि उठ्यो भने लड्छ कि, अस्ति झोलङ्गेबाट लडेको थियो कि मेरो छोरी चाहिँ, त्यही भएर डर लाग्छ। मैले रुमहरू सफा गरिसक्यो। मेरो छोरी यहाँ सुतिरहेको छिन्, बिमारी छ, त्यही रुगा खोकीले लागिरहेको छ साथीहरू। मेरो अर्को छोरी चाहिँ स्कुल गइसक्यो। अब चाहिँ सब कामहरू सिद्धियो। आज मैले लुगा पनि धोएन, दुईवटा भन्दा छोरीको दुईवटा टी सर्टभन्दा अरू धोएको पनि धोएन। अहिले पछि छोरी आएपछि धुनुपर्छ, किनभने आज शुक्रबार हो नि त, शुक्रबार अब भोलि पनि लुगा धुनुपर्छ। भोलि छोरीको छुट्टी छ, अनि भरेको यो के भन्छ, भरे आज लगाएर गएको ड्रेस पनि हुन्छ नि त, त्यही भएर भरे एकैचोटि धुन्छु भनेर मैले लुगा पनि धोएको छैन साथीहरू। मैले त्यत्तिकै सर्फमा मात्रै भिजाएर राखेको छु। ओ मेरो बहिनी चाहिँ हेर्दैछ, किनभने त्यो आज कोचिङ पनि गएन बिहान, त्यसको एलार्मै बजेन अरे भने त्यो चाहिँ भर्खर स्कुल जानु लागेको छ बहिनी चाहिँ। सो आज चाहिँ यस्तै हो, यस्तै भयो साथीहरू मेरो चाहिँ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ नानी सुत्ने बेलामा साथीहरू, यतै गर्नु होला साथीहरू। म चाहिँ खाना खान्छु। म चाहिँ आज दाल भात मात्रै खान्छु, किनभने मेरो छोरी चाहिँ धेरै निकै भएन कि औषधि खाए पनि, त्यही भएर म चाहिँ आजदेखि चाहिँ एक दुई दिन दाल भात मात्रै खान्छु। टमाटरहरू नखाऊ एक दुई दिन चाहिँ, नानी निकै भएन। दाल भात मात्रै। खोर्सानी चाजी बा। ए, आज खोर्सानी चाजी बा।
अनि त्यो त जो भन्छ आज त्यति हल्का जो चाहिँ।
आज ङा ङिर एक दुई दिन दाल कान्छे चाला यार, अनि पोलिङ आफन्ने जम्मै चाला चटपटे छ। आज राइजा पि ङाइ।
के फेरि भन्नु त?
पिङ मार्छ यो दामी त फेरि के? पिङ मार्छ यो आमे नि के?
अनि आरे
आरे भम रिया त किनमा नि उनको आभन खाबा। खाना चाहिँ खाइसकेँ साथीहरू। अब म भाँडाहरू सफा सुग्घर गर्नुपर्ने हुन्छ। के गर्नु, दाल भात मात्रै खानु परेछ, मेरो छोरी बिमारी भएर। अब चाहिँ म भाँडा पखाल्न जान्छु साथीहरू। बल्ले बल्ले। मलाई चाहिँ खाना चाहिँ जेसँग नि रुच्छ, छोरी निको हुनु पऱ्यो, सो त्यही भएर चाहिँ म दाल भात मात्रै खान्छु साथीहरू। मेरो छोरी चाहिँ उठिसक्यो। अब छ्या, के को भुत्लाहरू रहेछ। छैन, बिमारी भएर मान्छे गइसक्यो। खै खै, भाती पनि वाक वाक गर्छ। पानी खाने हो, नखानु पानी, आमा गर्नु पानी न पानी हाम गर्नु, पानी खानु पानी। छोड्न भएन, खा छोड, खेल्नुपर्ने त्यसलाई आमाले हो। छ्या, अहिले त अर्को छोड छोड छोड, हिँड्नु अब बाहिर, त्यो मिलाउने अनि त्यसपछि ल हिँड्नु जानु, हिँड्नु हिँड्नु सानो हिँड्नु। साथीहरू, मेरो चाहिँ अब कामधाम सब सक्यो। मेरो छोरी चाहिँ मैले यहाँनिर सुताइसक्यो। यहाँनिर चाहिँ आज हाम्रो फुपू आउनु भएको छ। यो चाहिँ हाम्रो फुपू हो, कान्छी फुपू। यहाँ मोबाइलमा आउँछ ल, आउँछ।
आउँछ यहाँ
अनि यो चाहिँ मेरो फुपू हो। फुपू चाहिँ यहाँ, फुपूको घर चाहिँ यहाँ नजिकै, हाम्रो घरभन्दा नजिकै हुनुहुन्छ। फुपू चाहिँ यहाँनिर बिचरा मोबाइल चलाउन आउँदैन, ऊ फोन गर्नु पऱ्यो नातिनीले, अनि नातिले फोन गर्नु पऱ्यो भने फुपू यहाँ आउनुहुन्छ हाम्रो घरमा। फुपूलाई चाहिँ तामाङ गाना धेरै मनपर्छ साथीहरू। हाम्रो फुपू चाहिँ बुढी भइसक्यो, बिचरा जमानाको हुनुहुन्छ है फुपू? होइन फुपू?
अँ हो हो भन्नुपर्छ।
अँ भन्नु न फुपू। हो भन्नुपर्छ, हो हाम्रो फुपूलाई ओ भन्नुपर्छ नि, अँ भन्नु न भन्नुपर्छ।
ए हो,
हाम्रो यस्तो त फुपू हुनुहुन्छ नि, कहाँबाट हुनु होइन फुपू? अस्ति नै हाम्रो फुपू यहाँनिर आँखा अनि केले टिमिलो अरे फुपू, केले टोकेको अरे?
किर्नाले किर्नाले।
हाम्रो फुपू अस्ति नै आएको बिचरा टोकेर टिमिलो अरे, अहिले त हराइसक्यो साथीहरू। हाम्रो चाहिँ त्यो बुवाको बहिनी है तपाईँ, हाम्रो बुवाको चाहिँ कान्छी बहिनी हाम्रो फुपू चाहिँ यहाँ आउनुहुन्छ। फुपूको घर यहाँ नजिकै हुनुहुन्छ, त्यही भएर काम पऱ्यो भने फुपू यहाँ जहिले नै आउनुहुन्छ साथीहरू हाम्रो घरमा, होइन फुपू?
हो।
हेर्नु अब मोबाइल, फुपूलाई चाहिँ मोबाइल हेर्न दिन्छु म बिचरा। तामाङ गाना एकदम मनपर्छ कि हाम्रो फुपूलाई चाहिँ। फुपू चाहिँ मेरो भ्लगमा पहिलोचोटि हो। अहिले चाहिँ कति 1 बजे होला सायद, 12-1 बजिसक्यो साथीहरू। त्यही भएर मैले चाहिँ नुहाइधुवाइ गरियो आज चाहिँ। त्यस्तै हो साथीहरू, आजको दिन पनि यस्तै गरी जान्छ मेरो साथीहरू। पुरा हेर्दैछ तामाङ गाना। मेरो छोरी चाहिँ सुतेको छ अहिले, 1-2 बजीतिर उठाएर औषधि खुवाउनुपर्छ साथीहरू मेरो छोरीलाई चाहिँ। हेर्दै गर्नुहोला तपाईँहरू मेरो भिडियो भन्न चाहन्छु म। तामाङ भ्लग चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। फुपू चाहिँ त्यहाँनिर मोबाइल हेर्दै हुनुहुन्छ। मेरो छोरी चाहिँ यहाँ, म चाहिँ अब यतातिर मोबाइल हेर्छु म पनि एकछिन भयो भने। अब दिउँसो खासै काम हुँदैन नि त हाम्रो, अनि सबै त्यही भएर। मेरो चाहिँ नाके बोलाएको छ, किनभने अहिलेसम्म मलाई लुगा पनि निको भएको छैन। हामी चाहिँ माथि पानी लुगा टिप्न जानु पर्यो सानो। मेरो आमा छोरी चाहिँ तल चाहिँ बुवाहरू गफ गर्दै हुनुहुन्छ, त्यही भएर हो। छ्या, घाम पनि कस्तो लागेको है कालो, घाम कस्तो लागेको छ। आमामामामा, के हो छोरी? हो, फेरि त्यहाँ गाना गाउन थाल्यो, फेरि त्यहाँ गाना गाउन थाल्यो, गाना गाउन थाल्यो। आएकै आएकै जानु आएकै खुसी हुन्छ मेरो छोरी यहाँनिर ल्यायो भने चाहिँ। ऊ त्यहाँनिर बस्नु रहेछ र मम्मी लुगा टिप्छु, छोरी चाहिँ सुत्नु एकछिन, मम्मी अलिकति लुगा टिप्छ अनि तल जाने। आज त धेरै छैन लुगा पनि ल। छोरी चाहिँ यहाँ सुत्नु। मेरो छोरी चाहिँ म यहाँनिर राख्छु साथीहरू। त्यो चाहिँ अहिले यसरी बस्ने भइसक्यो। म चाहिँ धेरै छैन मेरो लुगा, यो बहिनीको चाहिँ अहिले पछि टिप्छ होला। यो मेरो लुगा छ, यो चाहिँ म टिपिहाल्छु। जानु छ्या कालो छ्या।
त्यो आउनु छोरो सानो। अब हामी तल जाने रे, हामी तल जाने रे। बुवाहरू चाहिँ त्यहाँ गफ गरेर छ। ल ल चाहिँ म उतापट्टि हाल्नु पर्यो। यो लुगा चाहिँ मेरो बेडमा, यो चाहिँ छोरीले मार्छिन् अहिले मलाई भएर साथी हो। मेरो छोरी हेर्नु नि उठ्न खोजेर हो। ल ल ल, आउनु आउनु। छोरी स्कुलबाट आयो, हल्ला गर्दै आउँछ कि मेरो छोरी। के गर्नु र? अब त्यो छोरी आयो, मेरो छोरी आयो, ऊ पुरा लुकेर हेर्दैछ त्यसले। बहिनी सुतेको छ भन्दैछ।
मलाई आनन्द।
मेरो छोरी चाहिँ स्कुलबाट आयो साथीहरू। आज
आज जम्मा दुईटा मात्र होमवर्क दियो। लास्टमा एउटा दिएको फेरि हामी सेकेन्ड भयो, हाम्रो ड्र भएको क्विज कम्पिटिसनमा।
किन? के केमा? कसले?
तिनीहरूको र हाम्रो बराबरी।
स्कुलमा?
फेरि आइतबार अनि फेरि क्लासमै हुन्छ अरे।
के क्विज?
अँ, थर्ड पिरियडमा।
दिदी चाहिँ भनेपछि हेर्न त, सुतेको मान्छे पनि आँखा पनि पर्लक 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 खोलेर के गर्नु र साथीहरू। दिदी चाहिँ भनेपछि खुसी हुन्छ बहिनी चाहिँ फेरि। आमामामा आमामामामामामा, ओ ओ, यस्तो त दिदी बहिनी मेरो हो।
आहा कालु आहा, आहा कालु आहा। रुयो यो औषधि खाएर।
रुयो नि बिहान आन्टी र मैले भएर खुवायो, अनि अघि बेनी, अनि बेनीले त्यो मोबाइल बचाएको, अनि मैले खुवाएँ अनि।
आहा कालो आहा। भोलि स्कुल।
किन?
होइन।
साँच्चीकै कि फटाएको? नभए म बिहान भात पकाउँदिनँ, नभए भोलि अलिक ढिलो ढिलै भात पकाउनु पर्छ।
फटाएको। पकाउनु न त नि, कसले चाहिँ नपकाउनु भने भोलि शनिबार जसको पनि छुट्टी हुँदैन।
तिमीहरूको त एक्जाम आउनु लागेको छैन न, अब कोर्स सकिएको छैन भनेर नगर्छु।
यो आउने अनि अर्को अब यही आउने शनिबार छुट्टी हुँदैन हाम्रो। ए अँ।
र अनि म लुगा धुन्छु।
ल ल।
तेरो त्यो लुगाहरू भिजाएर
ना लु न, बाई सानो, बाई कालु।
त्यो चाहिँ लुगा धुँदैछ कि मेरो छोरी चाहिँ स्कुलबाट आएर पनि पुरा पलेटी मारी मारी लुगा धुँदैछ। मैले यसलाई कराएको, अनि त्यही भएर मेरो छोरी चाहिँ रिसाई रिसाई लुगा धुँदैछ। त्यो पनि कसैको होइन, यसको लुगा र बहिनीको लुगा। मेरो त धुनु पर्दैन, मेरो त म आफै धुन्छु। रिसाएको
ग्यास आएको आएकै छ मलाई।
पादेको छिटो धु, राति भयो भने तैँले धुन सक्दैन होला। जा हग्नलाई। यसलाई चाहिँ टोइलेट लागेर ऊ कक्रक्क भएर बसेर चाहिँ नि आमा नसक्ने। कहिले आउनु बुद्धि यसको? भर्खर ब्याग एउटा धोएको।
तिनवटा धोइसक्यो।
के के?
यो स्कुलको येल्लो कलरको।
स्कुलको येल्लो कलरको नि धोयो। ल छिटो आएर धो, मेरो धुनु पर्दैन ल। त्यो चाहिँ टोइलेट गयो साथीहरू, मेरो छोरी चाहिँ अहिले। साथीहरू, हामीले चाहिँ खानाहरू पनि खाइसक्यो। मैले चाहिँ मेरो छोरी यहाँनिर सुताइसकेँ। मेरो छोरी चाहिँ यहाँनिर उभिएर बसिरहेको छ। ऊ चाहिँ निद्रा लागेको छैन र त्यही भएर त्यो चाहिँ नाच्ने, कहिले होमवर्क गर्ने कहिले पढ्ने गरेर बसिरहेको छ साथीहरू। त्यही भएर लुगाले पनि अलिक नछोएको जस्तो छ आजभोलि। जति औषधि खाए पनि कोही त बारे पनि निकै नहुने रहेछ त।
सो त्यही हो साथीहरू, आजभोलि रुगा खोकीले सबलाई ग्रस्त बनाएको छ हाम्रो घरतिर चाहिँ। त्यही भएर सबजना रुगा लागेको छ साथीहरू। आजको लागि यति भन्दै साथीहरू भन्छु, मेरो भिडियो के कस्तो भयो होला सबैजनाले कमेन्ट, सेयर, लाइक गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। सबैजनाले तामाङनी भ्लग्सलाई माया गरिदिनु होला भन्दै आजलाई यति नै साथीहरू, भोलि फेरि भेटौँला। Bye bye.